हेलो गाइस, आजको हाम्रो यात्रामा यहाँलाई फेरि स्वागत गर्दै आज भने हामी आइपुगेका छौँ सिद्ध बाबा मन्दिर। र हाम्रो आजको भिडियो भने सिद्ध बाबाको मन्दिरको नभएर हाम्रो यात्रा हुनेछ रानीमहलतर्फ। सो रानीमहल जाने बाटोमा यो मन्दिर भएका कारण नै भगवान महादेवको पनि हामी दर्शन गरेर हाम्रो यात्रालाई कन्टिन्यू अगाडि बढाउनेछौँ। गाइस, अहिले भने हामी सिद्ध बाबा कटेर अगाडि बढिरहेका छौँ हाम्रो पाल्पाको यात्रामा। र अहिले हामी आइपुगेका छौँ केराबारी। केराबारीमा आइपुग्दाखेरि पनि यहाँ एउटा राम्रो भ्यू पोइन्ट बनाएको छ, जहाँबाट चाहिँ तपाईँले केराबारीको एउटा राम्रो भ्यू पनि देख्न सक्नुहुन्छ भने यहाँबाट चाहिँ तपाईँले मजाले यहाँ बसेर चाहिँ चिसो हावा खान सक्नुहुन्छ। र यसको छेउमै यता चाहिँ बसेर्नको लागि ब्रेन्चहरू पनि बनाएको छ र एउटा शीतलता महसुस गराउनको लागि एउटा यहाँ चौपारी पनि छ, जहाँ चाहिँ हामी केही बेर रेस्ट गरेका छौँ अहिले। र यहाँबाट हाम्रो यात्रा आज फेरि अगाडि पाल्पातर्फै रहनेछ। सो हामीसँग साथमा बसिरहनु होला। हामी बाटोमा जाँदाखेरि के कस्ता कुराहरू छन् सबै तपाईँलाई हामीले देखाउँदै तपाईँलाई आज लिएर जानेछौँ हामीले रानीमहल। ओके, अहिले भने हाम्रो यात्रा कन्टिन्यू गरिरहँदा हामी आइपुगेका छौँ यो जोरधारा भन्ने स्थानमा, जहाँ आइसकेपछि भने तपाईँले यहाँ निकै प्रचलित रहेको छ यहाँको पकौडा, जस अन्तर्गत तपाईँले चाहिँ प्याजको पकौडा, आलुको पकौडा, चुकौनी लगायतका यस्ता धेरै चाहिँ यो बिहानीको नास्ता र दिव्य खाजाको चाहिँ यहाँ चाहिँ परिकारहरू पाउने गरिन्छ, जसलाई चाहिँ तपाईँले एकपटक अवश्य पनि टेस्ट गरेर जानुहोला यदि तपाईँ यो बाटोमा तपाईँले यात्रा गर्दै हुनुहुन्छ भने। गाइस, अहिले भने हामी आइपुगेछौँ तानसेन र तानसेनमा अहिले हामी उभिएका छौँ तानसेन नगरपालिकाको भवनको ठ्याक्कै अगाडि, जहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले यहाँको पाल्पाको सान भनेर चिनिने पाल्पाली करुवाको निकै ठुलो यहाँ आकृति बनाएर राखेको देख्न सकिन्छ। यो रहेको छ तपाईँको ठ्याक्कै टुडी खेलको अगाडि। पाल्पाको चिनो भनेर पाल्पाली ढाका र पाल्पाली करुवालाई पनि तपाईँले अपनाउन सक्नुहुन्छ। र सोही क्रममा अहिले भने हामी आइपुगेका छौँ बतासे डाँडा र बतासे डाँडामा पनि तपाईँले चाहिँ हामी यो सिधै अगाडि जान्छौँ भने भैरवस्थान हुँदै हामी गुल्मीतर्फ गइन्छ भने हामी त्यता नगएर हामी जानेछौँ आज रानीमहलतर्फ, जसको लागि यसको जस्ट अपोजिट साइडमा हामी चाहिँ कन्टिन्यू हाम्रो यात्रा अगाडि बढाउनेछौँ। लगभग यो चोकबाट भने हामी अब तलतिर ओह्रालो झर्नुपर्ने हुन्छ, किन सिधै अगाडि गइयो भने हामी श्रीनगरतर्फ गइन्छ भने कन्टिन्यू ओह्रालो झऱ्यो भने हामी पुग्नेछौँ रानीमहल। र रानीमहलको डिस्टेन्स यहाँबाट लगभग तपाईँको 14 किलोमिटरको रहेको छ, जहाँ जानको लागि तपाईँले निकै राम्रो बाटो छ, कुनै किसिमको अब्स्टिकल छैन, केही छैन, अफरोडिङ भनेको छँदै छैन, जहाँ चाहिँ तपाईँले सानोभन्दा सानो स्कुटीबाट लिएर बाइक, चार पाङ्ग्रे गाडी, जस्तो सुकै गाडी लिएर पनि तपाईँले चाहिँ आफ्नो यात्रा कन्टिन्यू गराउन सक्नुहुन्छ रानीमहलतर्फ। र रानीमहल जाँदाखेरि लगभग हामी यो बाटो सरस्वती झर्दै रहँदाखेरि चाहिँ कुनै कुनै ठाउँमा गए आइसकेपछि भने हामीले यो दो बाटो पनि भेट्न सकिन्छ, जहाँ चाहिँ तपाईँ कन्फ्युज नहुनु होला, किनभने यस्तै गरी दो बाटो आयो भने हामी चाहिँ जति सक्दो हामी चाहिँ तलतिर ओह्रालो झर्नुपर्ने हुन्छ र ओह्रालो झर्दा झर्दै हामी चाहिँ ठ्याक्कै रानीमहलनिरै पुगेर मात्रै हाम्रो यात्रा सिद्धिनेछ। सो तपाईँ हामीसँग बनिरहनु होला, हामी तपाईँलाई लिएर जाँदैछौँ आज रानीमहल। अहिले बाटोको छेउमै ऐसालु देखेर यहाँ ऐसालु खानको लागि हामीले रोकेको छौँ र यहाँ छ ऐसालुको बोट र ऐसालु सन्जुले टिप्दैछ भने म यता देखाउँदैछु तिमीलाई, एकदमै राम्रो भ्युज, यति राम्रो भ्यू देखिन्छ यहाँबाट टक्क लगाएर है। Nice bro, nice bro. तपाईँहरू पनि बाटोमा हिँड्नुहुन्छ भने यस्तो पाउनुहुन्छ, यो चाहिँ खानु नसकिनु किनभने यो तपाईँलाई नकिनेर खान पाइने होइन, अर्ग्यानिक।
अर्ग्यानिक।
यो त आफ्नो सिजनमा वर्षमा लक्कली आज हामीले पाएको छ बाटोको छेउमा एकदम, त्यो पनि कति रहेछ कि यहाँ त।
स्यामदाईको इच्छा पुरा भयो।
अघि नै कुरा गरिराखेको थियौँ हामीले।
अब आडु पाक्नसम्म आउनु पर्दैन।
र यो एउटा समस्या छ क्या, खाँदाखेरि यसो बस्नुपर्छ, नभए चाहिँ यसले भ्याउँदो रहेछ। ल गाइस, हामीले ऐसुले राख्ने भाँडा पनि बनाइसकेका छौँ। यो चाहिँ ऐसुलेलाई चाहिँ म्याक्सिमम् के यस्तै पातमा राख्छ क्या, त्यही भएर हामीले नि यस्तै बनाएको। टक्क अब यसको सिल प्याक गर्ने हो। देखाइ ल। महलतर्फ जाने बाटोमा आइपुगेको छौँ र मेरो यो अगाडि पिचतिर जान्छौँ हामी, रिदीतर्फ गइन्छ हामी सिधै तलतिर झर्नुपर्छ यहाँबाट। यो तलतिर झर्ने बाटोमा पनि यहाँ रिसेन्टली पिच गर्दै रहेछ होइन, यही बाटोबाट हामी चाहिँ तल झर्नुपर्छ है त। अब हामी रानीमहल आइसक्यौँ, लगभग लगभग मुस्किलले 500 मिटर जति। र यी खाल्टोमा भएको कारणले हामीले यहाँबाट देख्न सकेको छैनौँ, नभए हामी नजिकै छौँ है त गाइस। हामीले पछाडि पार्किङ राखिसकेको छौँ। पार्किङको रु 10 रुपियाँ टिकट लाग्दो रहेछ भने अब हामी भित्र फेरि टिकट काट्नुपर्छ। टिकटको प्राइस मैले बिर्सिसकेँ है, धेरै पहिला आएको, धेरै पनि होइन, 1-2 वर्ष अगाडि, खै यादै गरेन। सेम टिकट पार्किङ त्यसै ल्याउने होला छ नि, सानो बोटिङ पनि पाइन्छ। टिकटको प्राइस हेर्नु, टिकटको प्राइस रहेको छ 100। र यसको टिकट काटेपछि हामी निस्किनेछौँ। गाइस अहिले हामी आइपुगेका छौँ रानीमहल र रानीमहलको यो हामीले फर्स्ट लुक्स तपाईँलाई क्लोजअपबाट देखाइरहेको छौँ। कस्तो लाग्यो भन्नु होला होइन। कुछ यस्तो छ यो रानीमहलको। म पहिला सबैभन्दा पहिला तपाईँलाई सरसर्ती चारैतर्फको भ्यू देखाउँछु है त। गाइस अब भने हामी तपाईँलाई रानीमहलको भित्रको भ्यू देखाउनको लागि हामी बढ्दैछौँ अगाडि। कुछ यस्तो छ अगाडिको भ्यू। सबभन्दा पहिला तपाईँले यतातिर आउनु सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईँले चाहिँ यो कुन राजाले बनायो भन्ने कुरो चाहिँ यहाँ चाहिँ हाम्रो राजाको चाहिँ यहाँ जनरल खड्ग शमशेर राणाको चाहिँ यहाँ फोटो देख्न सकिन्छ भने ठ्याक्कै यसको छेउमा रहेको छ रानी तेजकुमारी राणाको फोटो है त। यो अहिले टल्केर त्यति क्लियर आएको छैन, मैले हल्का जुम गरेर देखाउन कोसिस गर्छु तपाईँलाई। तेजकुमारी राणा राजमहलको अगाडि बसेको फोटो। यो चाहिँ रानीको सम्झनामा बनाएको हाम्रो राजा रानीको तस्बिर है त। अब जान्छौँ हामी माथितिर। माथि जाने बाटोको जुन यो भर्याङ छ यो चाहिँ पूर्ण रूपले काठको र यो चाहिँ पुरानै भएको कारणले यसमा चाहिँ तपाईँले हिँड्दाखेरि थोरै भाइब्रेसनको आवाज पनि सुन्न सक्नुहुन्छ, टक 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 गरेको। अनि यसपछि हामी आउँछौँ यहाँ यो दोस्रो तलामा र यहाँ त्यस्तो खासै कि भित्रतिर त्यस्तो खासै केही पनि छैन, थोरै यहाँ चाहिँ सङ्ग्रहालय छ,
फोटो खिच्न मन छ।
भइहाल्यो, सङ्ग्रहालय रहेछ यहाँभित्र।
यो सङ्ग्रहालयपछि यहाँबाट अरू केही पनि छैन भने अब यो सङ्ग्रहालयको झ्यालबाट देखिने बाहिरको भ्यू तपाईँलाई म देखाउँदैछु। कुछ यस्तो छ ल, टक्क यहाँबाट चाहिँ तपाईँले मजाले हेर्न सक्नुहुन्छ है। खोला छ जहाँ अहिले पानी सुकेको छ है त। अब फेरि हामी बाहिरतर्फ निस्किन्छौँ। भित्र खासै त्यस्तो केही पनि छैन, बाहिरबाट जति यो राम्रो छ त्यति भित्रबाट खासै त्यस्तो केही पनि छैन भन्दा नि हुन्छ यसलाई होइन। अनि म यताकोपट्टिको भ्यू पनि तपाईँलाई देखाउँछु। यतापट्टिबाट भने तपाईँ थोरै राम्रो देख्न सक्नुहुन्छ, किनभने तल तपाईँले मजाले खोला बगेको हामीले देख्न सकिन्छ है त। कुछ यस्तो छ ल, यो खोलाले गर्दा थोरै राम्रो भ्यू यहाँको आइरहेको छ अहिले। सो गाइस, अहिले भने हामी यो रानीमहलको सम्पूर्ण भिडियो तपाईँलाई देखाइसकेका छौँ र अब भने हामी बाहिर निक्लिँदैछौँ। र आजको जुन हाम्रो यो भिडियो छ तपाईँले यहाँसम्म हेरिसक्नु भयो, लाइक सेयर र सब्सक्राइब गर्नु भने पक्का पनि नबिर्सनु होला। हामी आगामी दिनहरूमा तपाईँलाई यस्तै पाल्पाका अझै विभिन्न स्थानहरूको तपाईँलाई हामीले भिडियो देखाउने नै छौँ। त्यो अहिलेलाई भने रानीमहलबाट बाई बाई।